यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज म निर्वाचन विशेषको लागि रौतामाई गाउँपालिका वडा नम्बर 5 ज्यामिरे भन्ने ठाउँमा जाँदैछु, जहाँ चाहिँ पशुपति माध्यमिक विद्यालयमा हाम्रो सरहरू हुनुहुन्छ। हामी एउटा बुलेरोमा गएका छौँ। मेरो भ्लग अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हामी अहिले कटारीबाट गाईघाट जाने बाटो जाँदैछौँ, जहाँ रौतामाई गाउँपालिका जाने बाटो पर्छ। रौता पोखरी पनि पर्ने रहेछ, तर हामी रौता पोखरी चाहिँ पुग्न समय मिल्दैन।
हामी अब दुईटा जाँदैछौँ, दुईटा बुलेरोमा जाँदैछौँ। यहाँ अगाडि लिन्चिङ जाने सर, सायद यही हाम्रो सनोक सर हुनुहुन्छ।
अहिले हामी बाघखोर भन्ने ठाउँमा पुग्यौँ। यहाँ पुगेपछि मैले भनेको पहिला पहिला चाहिँ प्रशस्त मात्रामा बाघ पाउँथ्यो क्या र, अनि त्यो भएर यो ठाउँको नाम बाघखोर रहेको के हो। एकदम रमाइलो बाटो रहेको छ, तर अलिक रिस्की रिस्की पनि छ, एकदम घुमेको बाटो छ। अलि अगाडि गएपछि नागबेली भन्ने ठाउँ आउँछ। यहाँ चाहिँ बाघखोर भन्दो रहेछ। वरिपरि वनको बिचमा बाटो, एकदम रमाइलो बाटो छ। हामी अहिले जाँदैछौँ, हाम्रो यात्रा जारी छ।
नागबेली भन्छ कि यसलाई, नागबेली जस्तो।
रुई रुई घुमेको है सर, घुमै घुमै गर्ने रहेछ यो त। यहाँ त गाडीमा यो भमिट गर्ने मान्छेलाई त बिजोग बनाउँछ हौ यहाँनिर त।
धेरै सङ्ख्यामा एक्सिडेन्ट हुने एरिया पनि हो यो।
हो, एकदम धेरै सुनिराखेको हुन्छ बेला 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 बेला। यो बाटो हिँड्दाखेरि चालकहरूले कुरा गर्छ, यो दिन यस्तो भएको, यहाँ मैले देखेको भनेर। नागबेली ठाउँको नाम। हामी नागबेली आइपुग्यौँ। नागबेली नै घुमेको रहेछ घुम्न पनि।
त्यो माथिदेखि नै हुन्छ, त्यहाँ माथि नै एउटा टिप्पर त्यो अहिले पल्टिरहेको थियो नि।
त्यो टिप्पर माथि पल्टेको है, त्यो कुनातिर गएको।
पल्टेको। म हिजो आउँदा त पुरै यसरी पल्टिरहेको थियो, अहिले अलिक
के ओह्रालो भन्छ सर यहाँ त? त्यस्तो ओह्रालो पनि देखिँदैन।
यो राजावास ओह्रालो भन्छ। यहाँ माथि चाहिँ नि यो झर्ना भन्ने चाहिँ त्यहाँ माथि हो, होइन?
यो लगातार ओह्रालो छ क्या। त्यसले गर्दा
झर्ना पनि 10 फिट अग्लो छैन त्यो झर्ना।
त्यहीबाट उता आरएसएल आउँछ गाडीहरू।
त्यहाँ हो।
बल्ल ब्रेक सुकेको तातेर काम गर्छ।
त्यो टिप्पर उठाएर आएको होला।
यो टिप्पर उठाइदिएको होला होइन, बोकेर हिँडिरहेछ त।
सबभन्दा बढी एक्सिडेन्ट हुने ठाउँ चाहिँ
यो कहीँ हिँडेको हो यो।
सबभन्दा डेन्जर यहाँ त्यो टर्निङ एकदम सबभन्दा बढी हुने।
बत्ती कम गर्नुहोस् भनेको मान्नुहोस्।
सिधै अगाडि।
सतरा दिक्तेल सिधा जाने हो। दिक्तेल त यता लाग्यो त, ए, यहाँबाट यता।
यता। हामी चाहिँ उतै।
यहाँबाट यता गयो भने दिक्तेल गइन्छ। अहिले त बेली ब्रिज छ, बेली ब्रिजबाट जान पाइन्छ, नत्र त यही बाटो हो, जुन बाटो हामी आयौँ त्यही बाटो।
हामी त्यही बेली ब्रिजकै बाटो पुग्छौँ यहाँबाट घुमेर पनि।
हामीलाई यतिबाट सजिलो पर्छ होला नि दिक्तेल जान?
त्यही बाटो।
हामीलाई सर यहाँबाट सजिलो हो।
ए, त्यही त। उताबाट घुर्मी यहाँबाट काम।
तर होइन नि सर, उतैबाट जान्छु म त। घुर्मीबाट यहाँ गाईघाट आएर फेरि उता जानुभन्दा त्यतिबाट सिधै घुर्मीबाटै सजिलो हो सर। यत्रो टाइम लाग्ने छ गाईघाट आइपुग्न।
1 घन्टा।
फेरि घुर्मी जाने बाटो एकदम अप्ठ्यारो छ नि त।
बाटो त सर के कुरा, फेरि रसुवा तरेपछि उता बाटो त्यस्तै हो नि सर।
उता फेरि राम्रो छ।
माथि मौरेसम्म रसुवाबाट पारी तरेपछि त बाटो फेरि बिजोगै छ, घुर्मी कटारीको जस्तै हो।
यहाँ रसुवा, के अरे, फोक्सुङतिर जानु पनि बाटो त अप्ठ्यारो थियो।
यता।
यहाँ हामी गाईघाटको चोक, गाई रहेछ, माउ बाछाको गाई रहेछ त्यहाँ।
अब पिपल चोक लागिन्छ अनि माथि भेट हुन्छ।
ल, हेर्नुहोस्, यो गाईघाट बजार हो। सबैजनाले गाईघाटको कोही हुनुहुन्छ भने यो घर मेरो भनेर कमेन्टमा लेख्नुहोला। मैले हो भनेर रिप्लाई गर्दैछु। ल, हामी यस्तो राम्रो रोडमा आइपुग्यौँ। हाम्रो यस्तो राम्रो बाटो छोडेर हामी अब चाहिँ धुलो उड्ने बाटो यहाँ अगाडि क्यामेरामा देखिएको छैन, धेरै धुलो।
20 किलोमिटर बाँकी रहेको बाटोमा आइपुग्यौँ। अब हामी 26 किलोमिटर हिँडेपछि सिउदार पुग्दैछौँ। यस्तो राम्रो बाटो हुने रहेछ। यो पछि बर्खाको बेला हिँड्नु चाहिँ साह्रै रमाइलो हुने रहेछ बाटो, विदेशको बाटो हिँडे जस्तो हुने रहेछ। विदेशको कि कहाँको फोटोमा देखाउँछ नि सर, यस्तो चिल्लो बाटो अनि छेउछेउमा रोड के अरे रुखहरू भएको राम्रो देखाउँछ नि, त्यस्तै बाटो हुने रहेछ। अहिले चाहिँ रुखको पातहरू झरेर
बाटो चाहिँ दामी रहेछ है।
बाटो चाहिँ राम्रो रहेछ। यस्तै बाटो नेपालभरि हुनु नि कति फाइदा हुन्थ्यो होला जहाँ पुग्नलाई पनि। एकदमै राम्रो बाटो आइपुगेको छ।
माथिबाट अलिक नजिक छ है, माथिबाटै नजिक हजुर।
अलिकति माथिबाटै नजिक छ किनभने तलबाट पनि त्यो अप्ठ्यारो त्योतिर त्यो अँध्यारीतिर निकै नै अप्ठ्यारो छ।
अँ अप्ठ्यारो छ।
यो पारीको गाउँ त
रौता
रौता।
टाढो
ए अब हामी रौता आइपुग्यौँ, आउन लाग्यौँ।
आइपुगेको छैन, अझै टाइम छ,
त्रियुगा नगरपालिकाभित्रै छौँ अझै हामी है।
अझै हामी क्रस गरेका छैनौँ।
धनी रहेछ त्रियुगा नगरपालिका।
अहिले त हाम्रो सायद 14 नम्बर पर्छ होला।
14 14 16 अझै प्रवेश गर्नै बाँकी छ।
ए
14, 15, 16 अझै
15।
अब चाहिँ हामी साउने बजार आइपुग्यौँ। लाङघाली चोक।
लाइहाली चोक।
लाङघाली चोक भनेपछि यतातिर कसको बस्ती हुन्छ?
मगर।
मगरहरूको हुन्छ है। यति हो साउने बजार।
यति नै हो यता।
उहिले उहिले हामी बसमा आउँदा साउने बजार भनेर आउँथ्यौँ, रोक्नु भनेको कि बस्नु भनेको।
त्यसको आधाको मोटाइ पनि
के को पिचको बाटो हिँड्दैछौँ।
अब उकालो उकालो है यहाँबाट, यो उकालो अलिक तलबाट यता यता
ल अहिले रौता पोखरी जाने बाटो हो त होइन यताबाट त?
यही हो त।
हो यो उकालो
यहाँबाट चाहिँ रौता पोखरी पनि गएछ होइन सर?
हो।
हाम्रो करिब करिब कहाँ हो भने यो पल्लो डाँडा स्कुलै मेरो विचार
अब चाहिँ हामी निर्माण हुँदै गरेको सडकै सडक हिँड्दैछौँ। यस्तो हल्लाउँछ कि पुरै छैन। यो बाँसको घाँसको मान्छेहरूलाई चाहिँ घाटा यो रोडले गर्दाखेरि घाँस खाँदैन,
धुलोले गर्नाले
रोडले गर्दा घाँस खाँदैन, कति गाह्रो भएको। हुन त घाँस काट्ने मान्छे नै छैन होला, खाने वस्तु नै छैन होला, तैपनि कति बेफाइदा भएको होला बिचराहरूलाई। सब धुलो उडेर बाँसको पातमा बस्छ, धुलो भएको वस्तुले खाइदियो भने नि वस्तु बिरामी हुँदो होला भैँसीहरू। त हामी त ठुल्ठुलो भिरमा आइपुग्यौँ। बाटो पनि यस्तो छ, बाटोको उफ्राइ चाहिँ औ कसरी उफ्रे बाटो त, बाटोको भिर त सानो सानो छ त। त्यो माथिदेखिको तलसम्म भिड रहेछ त्यो त है सर, हेर्नु त।
हात्ती हात्ती सुरै उतापट्टि छाती जस्तो ठ्याक्कै।
हो,
त्यहाँबाट उता चाहिँ सम्म छ कि के छ होला डाँडाभन्दा उता?
यस्तो यस्तै हो।
त्यस्तै भिड होला। भिड त यस्तो डर लाग्दो भिड छ। ल अहिले हामी यस्तो बाटो आइपुग्यौँ। यो बाटोमा चाहिँ गुराँस फुलेको छ। तल त्यो देखेनौ तिमीले भाइ। अब यो बाटोमा चाहिँ
अब ठाउँ चाहिँ गुराँस फुल्ने नै हो।
हो
अहिले फुलेको छैन।
खुला
हाम्रो सङ्घर्ष जारी छ। अझै हामी कहाँसम्म पुग्नुपर्ने थाहा छैन बाटो। यस्तो अफरोडको बाटो 6 किलोमिटर हिँड्नुपर्ने, हामी 2 किलोमिटर हिँड्यौँ होला। ल पुल चाहिँ यहाँ रहेछ एउटा
6 किलोमिटर भन्नु त 2 किलोमिटर बढी हिँड्यो।
अफरोड हिँड्यो। त्यसो भएदेखि अब हामी पुग्न आँट्यो त भिड त।
6 किलोमिटर बढ्यो होला।
अझै बढी छ।
9-10 भनेसम्म।
6 किलो।
रौता पोखरी आउँदै हुनुहुन्छ भने बाटो यही हो। अब रौता पोखरी
पाएँ त्यही त सर।
पानी तर यो चाहिँ यत्रोबाट त नहुनु पर्ने।
हेलो
दरबार जाने गेटबाट तलबाट जाँदैछौँ। रौताको दरबार चाहिँ यहाँ पर देखिन्छ, सायद यही हुनसक्छ रौताको दरबार।
हेलो,
रौता दरबारको गेट चाहिँ पर हामी तलबाट लाग्दैछ।
ए म जाँदैछु जाँदैछु, पुगेको छैन।
निकै चिसो चिसो यहाँ चाहिँ।
हजुर, बाइकलाई 20 मिनट,
हजुर,
त्यसो भए त 1 घन्टै लाग्छ होला।
रमाइलो बाटो लाग्यो, ओह्रालो ओह्रालो चिसो चिसो छ, उक्तिसको रुखहरू। यो सामुदायिक वन होला कि के होला, यस्तो राम्रो रहेछ।
सामुदायिक वन।
यो कसैको सामुदायिक वन होला, मजाले प्लान्टेसन गरेको रहेछ, राम्रो रहेछ। यहाँनिर भुल्यौँ कि भन्ने हुन्छ। हामी अहिले चाहिँ यस्तो गाउँ बस्तीको बाटोमा आइपुग्यौँ।
त्यही हो जस्तो लाग्यो सर मलाई। स्कुल
देखियो सर स्कुल हुँदो
एउटा स्कुल यहाँ तल छ।
यी चाहिँ एकदम
त्यही हो जस्तो
हिँड्दैछौँ। यो बेसीमा अब चाहिँ भोटे सल्लाह हुने जङ्गलमा झर्दैछौँ। आज थोरै हिँडेन हो हामी त, सहर बजारबाट सुरु गरेको यात्रा गुराँस फुल्ने यात्रातिर पुगेर भिरै भिर हिँडेर अनि उक्तिसको वनहरू हिँडेर अहिले चाहिँ हामी यो भोटे सल्लाहको वन हिँड्दैछौँ। बाटोको चाहिँ कुरा गरौँ भने अब
भनी साध्यै छैन।
भनी साध्य छैन। धन्न म बाइकमा आएको छु, बाइकमा आएको भए चाहिँ मेरो चाहिँ सातो त्यति बेलै गइसकेर पनि बिरामी भइसक्ने थियो रहेछ। आर्द्र छ विषय।
यहाँ धुलो र उनले
धन्न बाइकमा नआएर गाडीमा आउनु पाइयो र ठिक छ। यस्तो खै
यो तल चाहिँ
हो, यस्तो बाटो छ,
तर एकै बस्छ
हेलो,
12 बजे पुग्दैन सर, अब 5 बजे भन्नु भने के भन्ने, यहाँ 6 7 8 7 त कम्ती पनि बजिहाल्छ।
हामी पुग्न लाग्दैछौँ अब 10 मिनटमा।
7 बज्दैन, हामी त
कहाँ पार्दा के गर्दा ओर्दा होइन,
त अनि अङ्कल आयो त?
6 बजे त हामी जुनसुकै हालतमा हिँडिसक्छौँ।
यस्तो
ए
फेरि गाडी व्यवस्था गर्नु
बाटोमा बस्ती कतै केही देख्दैन।
ल ल, अहिले म पुगेपछि फोन लगाउँछु,
पर्यो, गाडी आउनु पर्यो सर।
गाडी त पहिले नै आएर बसिरहेको हुन्छ।
अहिले बुझिएको छैन।
यस्तो बिरह लाग्ने ठाउँमा आइपुग्यो कि
सल्ले यो डाँडा होइन सर, सल्ले त्यही डाँडा होइन कि
हजुर,
न घर भेटिन्छ न केही भेटिन्छ।
पोखरी हो सर? त्यो
यस्तो यस्तो ठाउँमा मान्छेहरू बसेको घर भेट्दा पनि एउटा कोही कोही ठाउँ एउटा भेटिने कि
सल्ले त्यही डाँडो हो सर, हो सल्ले त्यही डाँडो हो।
हात्ती पाइले तल्लो होइन?
हो,
पोखरी कुन चाहिँ हो? यो माथिल्लो भन्ने चाहिँ त होइन, यो चाहिँ यहाँनिर हो।
पोखरी त अझै उतापट्टि पो छ।
कटाइ लगेर भोलि लिएर आउँछु।
त्यहाँनिर अहिलेको प्लास्टिकको बाक्स
एकदम। यो चाहिँ तेजपात एरिया रहेछ, सबैको घर घरमा तेजपातहरू गर्ने हुनुहुन्छ।
उनीहरूले को को छ अरे त्यहाँ विपन्न? अनि
यो त गाउँै एउटा के तेजपात गाउँ भन्ने छ भन्थ्यो, यही हो कि क्या हो?
जनता त थुप्रो रहेछ, एउटा हात मै आफै भात खुवाइदिन्थेँ पो।
ए बस्ती रहेछ, राम्रो रहेछ।
त्यही त, एउटा भात त म
मलाई बार लगाएको रोडको छेउमा बार लगाएको चाहिँ राम्रो लाग्यो है।
त्यो तल तल मात्रै हुन्छ सर।
मान्छेको व्यक्तिले लगाएको हो कि अथवा कसले लगाएको, एकदम राम्रो लाग्यो।
यो त्यो तल त्यो हात्ती पाइलेतिर फेरि पाँचै हो नि सर।
यो चाहिँ व्यक्तिले आफ्नो जग्गा बनाएको हो कि एकदम राम्रो रहेछ।
तलतिर पाँचै हो,
यो चाहिँ मलाई राम्रो लाग्यो।
किनभने नि सर यसले उता एकैचोटि त्यो उता उता तिन उता लाफा गाउँलाई छुन्छ।
कति रहेछ कति रहेछ यो मान्छेले त कति खर्च
लाफा गाउँले छ उतापट्टि लाफा गाउँ छ नि ठ्याक्कै तल
त्यो तल रसुवा खोला, रसुवा घाट,
लगाएर बनायो होला है यहाँ,
रसुवा घाटै त्यसको त्यसै
त्यही त, कति लामो
कति लामो बनायो त यो
त्यही वडामा पर्छ यो होइन पल्लो
रसुवा घाट 5मै पर्छ सर।
यति धेरै।
पर्छ।
ल उहाँलाई धन्यवाद छ जसले लाउनु हो, यो चाहिँ राम्रो रहेछ।
रसुवा घाट
अह यहाँ हुनुहुन्छ टिम, यहाँ हुनुहुँदो रहेछ।
तपाईँको टिमहरू सर यता पनि हुँदो रहेछ।
हामीलाई टिम भेटियो। अब यहाँ पछाडि लाएर लानुपर्छ बिचरा, हिँड्दै आउनुभएको उहाँहरू।
के उनीहरू हिँड्दै आयो कि हो? कहाँबाट?
पछाडि उभिने ठाउँ छ।
त्यो सबै
पछाडि उभिने त ठाउँ छ।
छ छ छ बजी पुगिहाल्नु,
सबै उ हुन्छ होला। बाटो त भनेको 3 घन्टाको, 3 घन्टाभन्दा बढी होइन रहेछ कि भाइ।
अब चाहिँ बल्ल अलिक बस्ती भएको ठाउँतिर आइपुग्न लाग्यो।
यो पहिलोचोटि हिँडेको भएकोले यस्तो लागेको हो।
6:30मा पुग्नुहुन्छ क्या उहाँ।
स्कुलबाट एकजना भाइ फर्किँदै हुनुहुन्छ।
10, 10:30।
ल अब चाहिँ हामी क्यामेरा नि धुलो पसेर देखिँदै नदेखिने भएछ। अब त एकदम साल फरेस्टमा आइपुग्यौँ। सबै सालै साल देख्न पाइन्छ। यो चाहिँ अगाडि बाँस छ, पछाडितिर सबै सालको वन देखिने रहेछ। अब चाहिँ हामी फाइनल जहाँ आउनुपर्ने हो त्यहाँ आइपुगिसकेको छौँ। यो ज्यामिरे स्कुलमा आज हाम्रो यात्रा यस्तै उस्तै रह्यो। डाँडा पनि डाँडामै रहेछ हौ, यता पनि भिड उता पनि भिड, डाँडा निस्केको छ।
स्कुल।
हामी अब चाहिँ हावा त कति चल्ने रहेछ हौ, उडाउँछ कि क्या र पातलो मान्छेलाई। Welcome. यो चाहिँ दोस्रो दिन हाम्रो यो निर्वाचन आयोगमा काममा खटिएको। अहिले चाहिँ यो म रौतामाई गाउँपालिका वडा नम्बर 5 को ज्यामिरे भन्ने ठाउँमा छु। अहिले चाहिँ हामी
बिहानको चिया पिउनको लागि सिन्कौलीको पत्ता टिप्ने यहाँ हुनुहुन्छ हाम्रो IT sir अगाडि गइसक्नुभयो। म चाहिँ यस्तो बाटो निक्लिएँ। यति ठुलो सिमलको रुख रहेछ यहाँ। स्कुलको भवन हो। यहाँदेखि परसम्म डाँडा र यहाँ पाके, यहाँ बोटै छ त।
त्यही त है त भन्दैछु।
यही लाँदा भयो। यहाँ थुप्रो रहेछ। ए तेजपात, तेजपात। यहाँको एउटा गाउँै सिन्कौली कि के भन्ने छ अरे भनेको सुनेको उदयपुरको। भाइ तिम्रो नाम के अरे? आम्मा कस्तो खतरा रुख चढेको, लड्नु नपाए है। तिम्रो यहाँ भिडियो बन्दैछ नि, तिमीलाई म यहाँ भाइरल बनाउँछु मेरो च्यानलमा। अपलोड चाहिँ कहिले गर्नु? हजुर?
ए लड्ला नि।
कहाँ कहाँ पुगिसक्यो त मान्छे त है? भाइ छोड्दै हो त्यो अगाडिको, त्यो त छैन, त्यो अगाडिको टिप नि हुन्छ। हौ त्यो। ल
राम्रो
गुड।
लाउ
आउला अब।
उताको भएको छैन, उ यताको।
ओइ चप्पल लाई यो मान्छे त यस्तो रुख चढ नि। भाइ कति वर्षको भयो?
7। कति छ?
7। खतरा खतरा खतरा। ओइ लडो भने
सामान पर्छ।
यस्तो रुख कति चढेको होला उसले। अनि एउटा सानो सानो कितली पनि माग्नु पर्थ्यो नि त दाइको घरमा। हो त्यहाँको एउटा हाँगा भाँच त भाइ, अनि भयो।
उतै समाएको भएको त उताको अर्को।
अँ हौ त्यो भाँच।
यहीँ पढ्छौ? कतिमा? 3मा। 7 वर्षको मान्छे 3मा।
धेरै हो त त्यो 7 वर्षको 3 भनेको त। बोकेर झार्नु सर त्यहाँबाट तपाईँले।
समाउ पर्दैन भन्छ।
ल धन्यवाद।
जे भने नै भनिदिन्छ। ल thank you.
गुलेली बोकेर चरा मार्नु हुँदैन है भाइ।
तर्साउने मात्र होला।
हाई भन मेरो च्यानलमा, हाई गर न। यो गुलेली बोकेर चरा मार्नु हुँदैन है। हस्
यस्तो गर्दै भाइ।
धन्यवाद। हिजो यिनीहरू एकजना थियो, यसले अरू साथीहरू पनि लिएर आएछैनन्। ओ न, लु लु लु, यसले आफ्नो छोराछोरी घर परिवार लिएर आएछ। हिजो यो कालो मात्रै थियो यहाँनिर। लु यसको छोरा हो कि के हो यो? Hello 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 hello. Wow. Hello hello hello. चु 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 बाटो लुकी। Wow good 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 good. भात दिने अहिले, अहिले भात दिन्छु। ल यहीँ बस, भरे भात दिन्छु म। यस बिहानको हाम्रो चिया पाकेको छ। आहा कस्तो राम्रो देखिने रहेछ हौ। ग्यास बन्द गरेर मर्निङ चिया।
टोलीलाई ब्युटी टोलीलाई उतै पठ।
ह्याप्पी होली। होलीको दिन यहाँ हाम्रो दाहाल सर भन्नुहुन्थ्यो, नाम त बिर्सेँ है सर तपाईँको नाम।
कञ्चन दाहाल।
कञ्चन दाहाल सरले यहाँ होलीको रेडी गर्दै हुनुहुन्छ। हाम्रो सरहरू यता बसिरहनु भएको छ। सबैजनालाई ह्याप्पी होली, ह्याप्पी होली सबैजनालाई ह्याप्पी होली। खोइ के हुन्छ त्यो? ए अँ ए ल गुड, यस्तो हुन्छ।
है कतिवटा अरू पनि छ।
ल ह्याप्पी होली सबैजनालाई, ह्याप्पी होली।
डिफ्रेन्ट कलर आउँछ।
ल ए एउटै मात्रै रङ आयो त यसमा त, पहेँलो मात्रै रहेछ। वायु प्रदूषण हुने रहेछ यस्तोले हो।
कलर चेन्ज भएन, सबै थुप्रोवटा एकैचोटि उडाउनु पर्ने हो कि के हो यसलाई? ल रमाइलो भयो, सक्यो। ल आजको बिहानको खाजा हामी भुटेको भात खाँदैछौँ। भाइ साहब ठिक छ? मेरो भ्लग है, भ्लगमा आउँछ नि फेरि हो। ए ल, यो हाम्रो महेश सर खाँदै हुनुहुन्छ, अरू सरहरू हुनुहुन्छ। यो भुटेको भात खाँदाखेरि स्थानीय तहको निर्वाचन सम्झिरहेको छु मैले, पेसल म्याडमलाई सम्झेको छु। सर मिठो छ है?
एकदम मिठो भुटेको भात।
मिठो छ, ठिक छ, मिठो छ।
चुनावको बेला
हजुर
ल म पनि आउँछु म्याम।
आउँछ।
ल
ल महेश सर मिठो छ भुटेको भात?
एकदम मिठो छ। फ्राई राइस हो यो, अब बाहिर खाएको फ्राई राइस जस्तै हो, हामीले फ्राई गरेको हो।
हजुर हो सर, बहिनीहरूले मिठो बनाउनु
अति उत्तम
अति उत्तम।
सर हजुर पनि खानु एकदम मिठो छ। म अब डाटा चल्ने रहेछ भरे म यो भ्लग लाउँछु अब हिजोको र आजको मिलाएर। सर बसाइ कस्तो छ महेश सर?
बसाइ राम्रो राम्रो छ म्याम, सो गुड या
ठिक छ है, रमाइलो रहेछ। हिजो हावा चल्दा चाहिँ मलाई बिरह चलेको थियो, आज त ठिक छ। बिहान त मलाई हिजो आउने बित्तिकै हावा चल्दा त यस्तो नराम्रो लागेको थियो।
आनन्द छ आज।
राम्रो छ।
हावा त आज पनि चल्ला।
भरे दिउँसो है सर, तर बिहान ठिक रहेछ।
12-1 बजीतिर
12 बजी हावा सरर होला।
भित्र कोठामा बस्ने बस्ने
काम के छ त हाम्रो है। ल मेरो भ्लगमा अटाउनु पर्छ, यहाँ सरहरू सबजना खाँदै हुनुहुन्छ, आउनु भरै।
खाने भनेर आयो भने
ठिक छ, ए बसेरै खानु हुने रहेछ नि त जहाँ पनि। ल ठिक छ सर, यता हाम्रो सरहरू खाँदै हुनुहुन्छ, सर पनि बस्नुभयो।
हामी जवाब
ल रमाइलो भएको छ,
पिकनिक हो यो।
पिकनिक हो।
मैले भने
ल ठिक छ।